दिउँसै रगत चुहाउने डरमर्दो भूत खेल्ने गरेको ठाउँ नेपालको जङ्गलभित्र भेटियो। यो यस्तो अचम्मको ठाउँ थियो कि स्थानीयहरू यहाँ दिउँसै भूत खेल्थ्यो भन्ने दावी गर्छन्।
पहिला भूत खेल्थ्यो।
हो र?
के भन्छ साँझ परेपछि अनि आँ गर्दाखेरि जिब्रोबाट खुन चुहुन्थ्यो।
ए दिउँसो पनि हिँड्यो?
दिउँसो 12 बजे आउँथे यहाँ तर्सा नै भरि।
रगतलाई तरर चुहाउँदै भूतले जिब्रो निकाल्थ्यो। भिरको टुप्पामा बसेर त्यो भूत जस्तो आकृतिले दहतिर निहाल्थ्यो अनि भूतले मुखबाट जिब्रो निकाल्दा रातो न रातो रगत देखा पर्दथ्यो।
अनि माथि त्यसको टाकुरामा उभिएर चाहिँ तपाईँको रगत चुहुन्थ्यो अरे।
एक्लै जान पनि डर लाग्ने घना जङ्गलभित्र रहेको यो ठाउँमा दिउँसो र साँझको समयमा यस स्थानमा पुग्यो भने रगत चुहाउँदै गरेको भयानक आकृति देखा पर्दा गाउँलेहरू त्रसित हुन्थे।
तर्साउने काम चाहिँ गर्थ्यो, देखा पर्थ्यो तपाईँको त्यो। अनि
बजाउँदै हिँड्छ, बाजा बजाउँछ, कोही दिन कोही दिन के गर्दै कोही के बजाउँदै हिँड्छ भन्थे दिउँसो।
दिउँसै?
उक्त भयानक भूत खेल्ने ठाउँको दृश्य यस्तो खतरनाक देखिन्छ कि बाँस डुबाएर चेक गर्दा 2 बाँस गहिरो छ।
दुई बाँस जस्तो छ।
दुई बाँस गइरहेछ?
यो ठाउँमा गाउँलेहरू पुग्दा एक दिन अचम्मको सर्प फेला पारे। त्यो अचम्मको सर्प जसको टाउको रातो रङको थियो त्यो पनि बस्थ्यो। हरियो निलो पहेँलो रङको उक्त सर्प दहको वरिपरि बेरिएर बसेको थियो।
लामो त्यो दह बेरेर बसेको तपाईँको टाउको रातो थियो अनि हरियो निलो पहेँलो थियो सर्प।
टाउकोमा रातो भएको?
हजुर, टाउकोमा रातो भएको।
पानी हेर्दा सानो छ तर यहाँ निकै नै डरमर्दो ढाड भित्रपट्टि दबिएर बसेको छ। स्थानीय भन्छन् यहाँ दुईजना मान्छेको मृत्यु भइसक्यो।
मान्छे डुबेर म यहाँ आइकन दुईजना मरे, यहाँ हेर्नु।
दुईजनै मऱ्यो?
दुईजना मरे।
ए ढाड जस्तो छ क्या भाइ?
ढाड जस्तो छ अनि घौरी छ त्यहाँ।
घना जङ्गलको कोप्चाभित्र रहेको यो ठाउँमा भूत चाहिँ भिरको बाटो हुँदै खोल्लै खोला आउँथ्यो।
खोल्लै खोला माथिबाट?
माथि झरेर हजुर, अनि त्यहाँबाट उतै उतै हराउने।
14 निकटीतर्फबाट।
यो ठाउँको ढुङ्गामा अचम्मको आकृति पनि आफै बनिएको छ। स्थानीय भन्छन् त्यहाँ नागको नक्सा पनि छ।
भूत खेल्दा मासतिर त्यो पेरुङ्गो यस्तो पेरुङ्गो छ नि, त्यहाँनिर त्यो नागको नक्सा छ।
कान चिरिएको जोगी पनि यही ठाउँको छेउमा बस्दथ्यो।
कान चिरिएको जोगी बसेको रहेछ यहाँ चाहिँ जोगी टोल भन्छ।
यहीँ तल।
आखिर किन यो ठाउँमा भूत यसरी देखा पर्थ्यो त? अनि किन यसलाई स्थानीयहरू भुतिया दह भन्छन्? कारण खोज्न आज हामी जाँदैछौँ। आखिर किन यो ठाउँमा कान चिरेको जोगी बस्थ्यो त? अनि किन यहाँ भुतिया खोला हुँदै कञ्चिरा खोला बन्यो त? आज हामी छेउमै गएर कारण खोज्नेछौँ। अहिले म छु बराह क्षेत्र नगरपालिकामा अवस्थित रहेको नडाहा बजारमा। मदन भण्डारी लोकमार्गमा नै अवस्थित रहेको यो बजारको आसपास उर्वर जमिनहरू पनि प्रशस्त देख्न सकिन्छ। तर बिस्तारै सहरीकरणसँगै यहाँको जमिनहरूमा घरहरू बन्ने क्रम जारी छ। चारकोसे झाडीको छेउमा नै रहेको यो नडाहा बजार अहिले पनि विभिन्न बालीनालीहरू लगाएको फाटिलो खेतहरूले आकर्षक देखिरहेको छ। विभिन्न पहाडी जिल्लाहरूबाट हाल नडाहामा बसाइसराई सर्ने क्रम पनि तीव्र रूपमा बढिरहेको छ। आज हामी यही नडाहा बजारबाट लाग्दैछौँ उदयपुरको भुतिया दह भएको ठाउँमा। नडाहाबाट चतराको झन्डा चोक पुग्न लगभग 5.9 किलोमिटर दूरीको यात्रा तय गर्नुपर्दछ। चारकोसे झाडी बीचको मदन भण्डारी राजमार्ग हुँदै हामी भने पटनाली पुल हुँदै यात्रा गर्नुपर्ने हुन्छ। आज भने तराईतिर निकै नै हुस्सु लागेको छ। हामी पनि यही हुस्सुहरूलाई छिचोल्दै अगाडि बढिरहेका छौँ। केही बेरमा हामीले भेट्टायौँ सप्तकोशी र चारकोसे झाडी छेउमा रहेको चतरा बजार। यही बजारबाट इटहरीतर्फ जाने सडक तथा धरानतर्फ जाने सडक छुट्टिन्छ। यहाँबाट केही अगाडि यात्रा गरियो भने पुगिन्छ चतरा धाम। आज यतातिर पनि हुस्सुले गर्दा अझै परको दृश्यहरू खासै देखिरहेको छैन। हामी अझै अगाडि बढ्यौँ। झन्डा चोकबाट लगभग 5.4 किलोमिटरको सहज यात्रापछि हामी पुग्यौँ सप्तकोशीमाथि निर्माण गरिएको कोशी पुलमा। यहाँ बिहानको समयमा अत्यधिक हावा चल्दो रहेछ। यो पुल सुनसरी जिल्ला र उदयपुर जिल्लालाई जोड्ने एक महत्त्वपूर्ण पुल पनि हो। सुनसरीतर्फ बराह क्षेत्र नगरपालिका पर्दछ भने उदयपुरतर्फ बेलका नगरपालिका पर्दछ। हामी एकछिन यो पुलमा रोकियौँ।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो सुनसरी जिल्ला र उदयपुर जिल्लाको सिमानामा अवस्थित रहेको यो जुन हाम्रो कोशी ब्रिज छ त्यहाँ आइपुगेका छौँ। भर्खरै मात्र हामीले यो चतरा घाटमा रहेको यो पुललाई क्रस गर्दै हामी यहाँबाट उदयपुर जिल्लातर्फ प्रवेश गर्दैछौँ।
धेरै नै एक्साइटेड छु सोल्टी, अब जाउँ के हुन्छ।
अब लागौँ है त।
हुन्छ हस् सोल्टी।
कोशी पुलमाथि बेतमासले हावा चलि नै रहेको थियो। हामी पनि उदयपुर जिल्लाको चुरे पहाडको छेउमा नै निर्माण गरिएको मदन भण्डारी राजमार्गमा यात्रा गरिरह्यौँ। तराईका समथर भूभागमाथि लगभग 13 किलोमिटर यात्रा तय गरिसकेपछि भने हामी पुग्यौँ रामपुर बजार। उदयपुर जिल्लाकै प्रमुख बजारहरूमध्ये एक यो रामपुर बजार पनि बिस्तारै सहरमा परिणत हुँदै गरेको बजार हो। यो बजार बेलका नगरपालिकाको केन्द्र पनि भएकोले प्रशासनिक हिसाबले पनि यो निकै महत्त्वपूर्ण बजार हो। मदन भण्डारी राजमार्गमा नै अवस्थित यो बजार चुरे पहाड छेउको फाँटिलो जमिनमा अवस्थित छ। तपाईहरू को को रामपुरसम्म पुग्नु भएको छ कमेन्ट गर्नुहोला। अब भने हामी लाग्यौँ सुपाडेतर्फ। बाटोमा लाल बजार जस्ता साना साना बजारहरू भेटिरहन्छन्। समथर फाँटिला खेतहरूको छेउको चुरे पहाड निहाल्दै यात्रा गर्नु यो बाटोमा निकै नै मजा हुन्छ। तपाईहरूलाई अब भने हामी सुपाडेतर्फ यात्रा गराइरहेका छौँ।
बेलका नगरपालिका वडा नम्बर 5 घुम्ने।
रामपुरबाट लगभग 9.3 किलोमिटर यात्रा तय गरिसकेपछि भने हामी पुग्यौँ सुपाडे। यो बजारको छेउमा नै रहेको हरियो जङ्गलले यो स्थानको सुन्दरता अझ धेरै थपिरहेको भान भइरहेको छ। मदन भण्डारी राजमार्गभन्दा केही भित्र भने निकै नै बाक्लो बस्ती रहेको सुपाडे दक्षिणी भेगको भोजपुरतर्फका नागरिकहरूको लागि छुट्टिने बिन्दु पनि हो। यही गाउँको छेउमा नै कञ्चिरा खोला पनि बगेर आउने गर्दछ। यो गाउँको वरपरका खेतीयोग्य जमिनमा निकै नै खाद्यान्नहरू उत्पादन हुने गर्दछ। सुपाडे गाउँ तपाईलाई मन पर्यो भने एक लाइक दिनुहोला। अब भने हामी लाग्यौँ सुपाडेबाट दाहिनेतर्फको अफरोडको बाटोलाई समातेर। अहिले हामी भने सुन्दर फाँटिला खेतहरू निहाल्दै काफ्ले टोल भएतर्फ अगाडि बढिरहेका छौँ। केही फाँटिला खेतहरूको बीचमा भने फिलुङ्गे खेती पनि गरिएको देखिन्छ।
सुरुमा हेर्दाखेरि चाहिँ यो हाम्रो तोरीको चाहिँ खेतबारी हो कि जस्तो लाग्दै थियो, तर होइन रहेछ। यहाँ आएर हेर्दाखेरि चाहिँ फिलुङ्गेको रहेछ। एकदम बबाल छ है यो चाहिँ। यो पछाडिपट्टि तपाईँहरूले निहाल्नु भयो भने चाहिँ एकदम दामीको फिलुङ्गे बारी छ। हाम्रो सोल्टी र म चाहिँ हामी भुतिया दहतर्फ लागिरहेका छौँ।
आएको सोल्टी।
फर्स्टचोटि हामी जाँदैछौँ। र अब हाम्रो यो धरानबाट आउनको लागि त धेरै टाढा पनि छैन रहेछ सोल्टी, होइन?
हजुर, धेरै टाढा छैन। नजिक।
त्यो भएकोले गर्दाखेरि र आज मेरो हात चाहिँ विशेष गरेर निकै ठुलो देखिरहेको छ, किनकि मैले स्ट्यान्ड ल्याउन बिर्सेछु कि।
सुन्दर फाँटिला खेतहरू निहाल्दै हामी पुग्यौँ काफ्ले चौतारा अनि यहाँबाट दाहिनेतर्फको बाटोलाई समातेर लाग्यौँ कञ्चिरा गाउँतर्फ। यो गाउँको फाँटिलो खेतहरू सकिसकेपछि भने अग्ला पहाडहरूको बाटो सुरु हुने रहेछ। हामी भने कञ्चिरा भन्ने गाउँको बिचैबिच खनिएको अफरोड हुँदै अगाडि बढिरह्यौँ। कञ्चिरा गाउँमा कुनै समय अगाडि जोगी बस्थ्यो रे। उक्त जोगीको कान चिरेको भएको र उक्त जोगी बसेकोले गर्दा नै यो गाउँको नाम कञ्चिरा भएको भन्ने जनविश्वास पनि रहेको छ।
उहिले कान्चिरा जोगीहरू कान चिरिएको जोगी बसेको रहेछ कि यहाँ चाहिँ जोगी टोल भन्छ।
यहीँ तल।
हजुर। अनि त्यहाँ कान्चिरा कान्चिरा, अनि त्यहाँबाट त्यसको नामबाट चाहिँ कान्चिरा जोगी, कन्चिरा जोगी भनेर कान्चिराबाट कन्चिरा जोगी भनेर, कन्चिरा गाउँ भनेर लेख्छ क्या।
ए कान चिरेको जोगी बस्ने भएकोले गर्दाखेरि कन्चिरा।
कन्चिरा हजुर।
ए
कञ्चिरा गाउँमा साकेला थान पनि अवस्थित रहेछ। उक्त साकेला थानबाट दाहिने हुँदै कञ्चिरा खोलातर्फ लाग्नुपर्ने रहेछ। अब भने हामी यही कञ्चिरा भन्ने गाउँको साँघुरो बाटो हुँदै अगाडि कञ्चिरा खोलातर्फ अगाडि बढ्छौँ।
सम्पूर्ण साथीहरू, अहिले चाहिँ हामी यो भुतिया दहको यो जुन पानी देख्दै हुनुहुन्छ एकदम क्लिन छ। अब यही भुतिया दह चाहिँ होइन, फेरि यहाँभन्दा थोरै माथि जानुपर्ने रहेछ। अब खोल्लै खोला जानुपर्ने रहेछ। यहाँ रोड अलिकति थोरै तलसम्म आयो, अनि त्यसपछि हामी यहाँबाट थोरै माथितिर लाग्छौँ। लगभग 500 मिटर माथितिर हो कि जस्तो देखाउँदैछ म्यापमा हेर्दाखेरि चाहिँ। अब ठ्याक्कै कति लाग्ने हो, अब हामी तपाईँलाई योभन्दा अगाडिको दृश्य देखाउँदै अगाडि बढ्छौँ। ल सम्पूर्ण दर्शकवृन्दहरू, अब चाहिँ हामी यहाँ भुतिया दहतर्फ अगाडि बढ्दैछौँ। सोल्टी पर पुगिसक्नुभयो। अनि हाम्रो दहको यहाँ चाहिँ एकदम क्लिन वाटर रहेछ है, पानी एकदम राम्रो छ। हामी चाहिँ अगाडि बढिरहेका छौँ साथीहरू। अब यो अहिले हेर्दा चाहिँ यो खोला निकै सानो देखिरहेको छ।
हिउँदयामको समयमा चाहिँ खोला निकै नै सानो हुँदो रहेछ। ल सम्पूर्ण दर्शकबिन्दुहरू, अब चाहिँ हामी यो भुतिया दह भएको ठाउँतिर लाग्दैछौँ। अब सोल्टी चाहिँ निकै पर पुगिसक्नु भएको छ, हामी दुईजना अगाडि बढिरहेका छौँ। खोला चाहिँ यही हुनुपर्छ। खोला त निकै नै सानो रहेछ खोला चाहिँ, तर ठाउँ चाहिँ छ रहेछ है यतैतिर, यतै कतै छ जस्तो लाग्यो मलाई। साथीभाइहरू, यो खोला हिउँदयामको समयमा चाहिँ एकदमै सानो हुँदो रहेछ। यो चट्टानै हेर्दाखेरि कत्रो ठुलो हो। अनि तर हाम्रो बर्खायामको समयमा चाहिँ यो खोलाको पानी बग्ने धारै हेर्नुभयो भने पनि निकै नै विशाल देखिरहनु भएको छ तपाईँहरूले। हामी दुईजना चाहिँ यहाँ भूत दहको खोजीमा अगाडि बढिरहेका छौँ। ठ्याक्कै कहाँ हो भूत दह भनेर हामी निरन्तर रूपमा लागि परेका छौँ। हामी दुईजना चाहिँ भूत दहलाई खोज्दै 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 अगाडि बढिरहेका छौँ। सोल्टी पछि त यहाँ त पानी पुरै पर्ने रहेछ नि त होइन?
खोइ के हेर्नु नानी, केही छैन, देउता मन्दिर केही होइन, यो पानीको पोखरी छ। यसो मान्छे आउँछ, बाटो छैन, तर मान्छे आएर के गर्नु, साथीभाइ आउँछ नि त अनि कहाँ कहाँदेखि। तर के गर्नु अब बाटै छैन। बजेट पऱ्यो भने चाहिँ कता यसो गोरेटो बनाएको हामीले नै यहाँ, नभए तल खोला हिँड्थ्यो, खोलामा हिँड्न सकेको बनाइहेऱ्यो, पहिलाले त बर्खा बाढी लगिहाल्यो फेरि अब के।
ए हजुर, यो त हो बाजे, यही हो।
हजुर यही हो ल, यही हो।
ए
हामी केही बेरको पैदल यात्रापछि पुग्यौँ भुतिया दह। घना जङ्गलको कोप्चाभित्र रहेको यो दह निकै नै सुनसान स्थानमा रहेछ। हामीलाई स्थानीय मकर बहादुर कार्की बाजेले भुतिया दहसम्म पुर्याउनु भयो।
ल साथीभाइहरू, अहिले चाहिँ हामी यो ठ्याक्कै भुतिया दहको किनारमा छौँ। यहाँ चाहिँ हेर्दाखेरि निकै नै गहिरो पनि देखिन्छ। पानी चाहिँ एकदम शुद्ध छ है, एकदम प्योर वाटर देख्न सकिन्छ। भित्रसम्म चाहिँ के छ भनेर हामीले बाहिरबाट चाहिँ देख्न सकिरहेका छौँ। हेर्नु यतापट्टि तपाईँको यो बाहिरपट्टि चाहिँ स्लोप स्टाइलको दह रहेछ क्या, छेउपट्टि चाहिँ निकै नै होचो छ। भित्तापट्टि जति जानुहुन्छ उति चाहिँ तपाईँ गहिरो रहेछ। तपाईँहरू पौडी खेल्दा र तपाईँहरूलाई पौडी खेल्न मजाले आउँदैन भने छेउछेउ मात्रै खेल्नु होला है। अलिक भित्तापट्टि चाहिँ निकै नै गहिरो र उतापट्टि हेर्दा अनुमान गर्दाखेरि ढाड छ कि जस्तो पनि देखिँदैछ भित्तापट्टि चाहिँ, पानी खसेको ठाउँ चाहिँ त्यस्तो छ। अनि यतापट्टि तपाईँहरू आउँदै जाँदाखेरि चाहिँ यहाँ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। अलिकति हिँड्दाखेरि होसियारीपूर्वक हिँड्नु होला, लेउ लागेको छ है, लड्नु भयो भने फेरि स्वाट्टै फेरि पानीमा छिर्नुहुन्छ। ल यो एङ्गलबाट हेर्नु भने अझ यो दह चाहिँ एकदम गहिरो देखिँदो रहेछ। यो ढुङ्गाको मुनि ढाड छ भन्ने कुरो आएको छ। यो अलिकति होसियारीपूर्वक तपाईँ हामीले खेल्नुपर्ने हुन्छ पौडी खेल्दाखेरि चाहिँ। अझ ऊ पल्लो छेउमा त निकै ढाड छ। यो
यो दहको पानी झरेको स्थानमा चाहिँ निकै नै गहिरो रहेकोले पौडी खेल्दा सावधानी अपनाउनु पर्ने स्थानीयहरू बताउँछन्। कतिपयलाई यो दह होचो जस्तो नै लागे पनि यो दहको भित्तापट्टि ढाड रहेकोले गर्दा उक्त ढाडभित्र कोही पसिहाले निस्कन निकै नै गाह्रो छ भन्ने स्थानीयको दाबी छ।
मान्छे डुबेर म यहाँ आइकन दुईजना मरे, यहाँ हेर्नु दुईजना मरे।
दुईजनै मऱ्यो यहाँ। ए अनि के गरेर झिक्नुभयो तपाईँहरूले?
यहाँ तपाईँको हरेक खोजेर मिसन लाएर हरेक गरेर तपाईँको यो उसले सशस्त्र प्रहरीले झिके, हेर्नु सशस्त्र झिके, प्रहरीले पनि सकेन।
यहाँ मुनि ढाड छ हो बाजे?
यो ढाँडै त होला नि हजुर, ढाँड त छ त ढुङ्गा यहाँ झिकेको मान्छे,
ए हजुर, यो यहाँ छोरा मान्छे कि छोरी मान्छे मऱ्यो?
छोरो मान्छे मऱ्यो, छोरै छोरा मरेका मैले जानिकन चाहिँ पहिले दुईजना
दुईजना। मतलब त्यहाँ माथिबाट हाम फाल्दाखेरि तलसम्म भुइँसम्म पुग्न सकिँदैन।
नै यहाँ हान्छ नि त तपाईँ, ऊ माथि आएर हान्छन् फल, ऊ माथि आएर, ऊ माथि आएर। अब यी गर्मी भएपछि ऊ माथि फलाने ठाउँ, ऊ डुलबाट फलाने ख्याप्प यहाँ दह पोखरीमा अनि खेलिबिली खेल्छन्।
ए हजुर, माथि डिलबाट फुत्ते हाम फाल्दाखेरि चाहिँ हजुर बर्खा मासमा त यहाँ त ठुलो हुन्छ अरे है बाजे?
बर्खा त ठुलै हुन्छ नि हजुर, बाढी आउँछ, बाढी आएको बेला त खट्नै हुँदैन, बाढी पार्नै हुन्छ यहाँ,
हजुर, बाढी आउँदाखेरि पनि यहाँ चाहिँ पौडी खेल्न मिल्छ?
मिल्दैन, सकिँदैन बाढी आउँदा त, बाढी आउँदा सकिँदैन।
ए सकिँदैन है। अब त्यो दह चाहिँ कति गहिरो छ बाजे अहिले?
2 मास जस्तो छ।
2 बास गहिरो छ?
अँ
के अरे तपाईँहरूले नाप्नु भएको?
न पानी सुकाइवरी नापिवरी माछा निकालेको त्यहाँका।
तपाईँहरूले नाप्नु भएको होला।
नापेको अब त पस्यौँ पौडी खेल्नु पहिला त, अब त सकिँदैन, सास रोक्नै सकिँदैन, अब त मरिन्छ, अब त त्यही नै माछा चाँडो हिँड्छ,
ए हजुर, त्यहाँ मुनि मुनि चाहिँ कस्तो चाहिँ ढाड जस्तो छ क्या बाजे?
ढाड जस्तो छ अनि भौडी छ त्यहाँ
ए त्यहाँभित्र छिरी पठायो भनेदेखि मान्छे हत्तै निस्किँदैन होला।
न निस्किन्छ खेल्नेहरू त
ए होइन, म ढाडभित्र छिरिहाल्यो भने नजान्ने छिरो भनेदेखि त।
निस्किँदैन,
ए के अरे त्यहाँभित्र छिरेको छिरेकै।
छिरेको छिरेको हुन्छ।
ए
यो दहमा कुनै कालखण्डमा भूत देखा पर्ने भएकोले नै यो दहको नाम भुतिया दह रहेको हो भन्ने स्थानीयको भनाइ छ। यो दहमा कुनै समय जिब्रो निकाल्दै खुन चुहाउने भूत देखा पर्दथ्यो भन्ने जनश्रुति पनि रहेको छ।
भूत त उहिले तपाईँको यहाँ भूतको बास थियो कि तपाईँको, अनि अब कोही कोही जाँदाखेरि चाहिँ तपाईँको साँझ साँझमा परेमा 12-1 बजी दिनमा होइन, अनि माथि त्यसको टाकुरामा उभिएर चाहिँ तपाईँको रगत चुहुन्थ्यो अरे।
मतलब जिब्रो निकाल्दाखेरि चाहिँ?
जिब्रो निकाल्दै रगत चुहुने। केही हुँदा साँझ परेपछि ऊ माथिबाट झर्ने कि।
हजुर।
अनि त्यो छाँगा यस्तो छ नि, अनि त्यहाँबाट पानी झर्छ, तल दह छ, अनि हाँ गर्दाखेरि जिब्रोबाट खुन चुहुन्थ्यो।
हो र?
हजुर।
तपाईँहरूले पनि देख्नुभएको?
हजुर।
ए त्यहाँ भनेपछि पहिला भूत खेल्थ्यो है बाजे?
भूत खेल्थ्यो, भूत खेल्थ्यो। अहिले त छैन, जहिले पनि खेल्ने त्यति।
जहिले जहिले खेल्थ्यो?
अहिले त मान्छेले मिच्यो नि त, मान्छे धेरै भएपछि अनि हट्यो भनौँ न।
हजुर। ए छाँगाबाट झरेर चाहिँ त्यहाँ रगत चुहाउँदै खेल्थ्यो।
हजुर, त्यो पानीमा चाहिँ नखेल्ने कि मान्छे कोही कोहीले देख्नेले चाहिँ तपाईँको जिब्रो चाहिँ आँ गर्दाखेरि रगत चुहुने कि तपाईँको खुन चुहुने।
ए हजुर हजुर। अहिले त छैन, सकियो अब।
अहिले छैन, सकियो त्यो।
ए त्यो भूत चाहिँ कताबाट आउँथ्यो? यो तपाईँ गाउँै गाउँ हुँदै आउँथ्यो कि खोले खोला आउँथ्यो कसरी?
होइन, खोले खोला माथिबाट आउँथ्यो क्या, अब माथिबाट झरेर अनि हजुर, अनि त्यहाँबाट उतै उतै हराउने,
खोले खोला माथिबाट, यो 14 निकटीतर्फबाट। ए अनि त्यहाँ आएर चाहिँ जिब्रोबाट चाहिँ खुन निकाल्दै अनि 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 त्यहाँ आएर हराउँथ्यो।
अनि हजुर मान्छे तर्साउने, हजुर हराउँथ्यो।
अनि त्यसले मान्छेहरूलाई चाहिँ के गर्थ्यो बाजे?
केही पनि गर्दैन थियो, तर्साउने काम चाहिँ गर्थ्यो, देखा पर्थ्यो तपाईँको त्यो।
तर्साउने काम चाहिँ गर्थ्यो।
अनि त्यहाँ उतै उतै हराउने, त्यतै हराउने, एउटा मात्रै।
भनेपछि त्यो भूत चाहिँ एउटा मात्रै थियो। ए नाम चाहिँ के हो बाजे?
यो खोलाको नाउँ कन्चिरा खोलो हो, यो भुटिया भन्छ, कन्चिरा खोलो हो यो।
ए त्यस कन्चिरा खोला हो यो।
हजुर, कन्चिरा खोलो
ए नि जस्तै यो दह हेर्दाखेरि चाहिँ छेउपट्टि अलिकति होचो अनि ऊपर गहिरो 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 हुँदै गएको छ हो बाजे?
हो। त्यस्तै त छ त, हेर्नु त।
ए हजुर। अब यो दहमा चाहिँ अब दुईजना मान्छे पनि मऱ्यो भनेर भन्नुभयो है, त्यो तपाईँहरूले नै झिक्नु भयो होला।
मरे मरे। हामीले झिक्यौँ, झिक्न त सबै बसेर रम्थ्यो, हामी त के सक्ने झिक्न। अरू सशस्त्र आएर झिके यहाँ, सशस्त्रले मात्रै सको।
हजुर।
बिहान यस्तै तपाईँको 12 बजे डुबेको मान्छे दिनभरि खोजे सकेन, यताकाले कहीँ थिएन। यहाँ त ठुलो ढाड पो थियो तपाईँको, पन्सार त पुरै छ अहिले त। ठुल्ठुला ढुङ्गा थिए यहाँ, यहाँ काठ लागेको थियो, ठुल्ठुला ढुङ्गा बगायो अहिले उता उता पाखा पाखा त्यस्तो थियो।
ए हजुर।
अनि यहाँनिर एउटा ओह्रालो परेको ढुङ्गो थियो, त्यहीँ नै झिक्यो मान्छेले, एउटा सशस्त्रले झिकेको यहाँ।
त्यसो अहिले पौडी खेल्दा केही हुँदैन अहिले त।
सक्नेलाई के हुन्छ त्यो केही हुँदैन।
हेर्दा चाहिँ
जान्नु पर्यो, जान्न एउटा महत्त्व हुनेले सक्छ यति कहाँ।
ए तपाईँहरू पनि खेल्नुहुन्छ होला यहाँ त?
म त खेल्दिनँ हजुर, म बुढो मान्छे के खेल्नु पौडी, त्यो ठन्डा पानी।
होइन, पहिला पहिला खेल्नुभयो होला।
पहिले पहिले त नुहाइयो नि अलिअलि, त्यो मान्छे मरेर झिकेपछि चाहिँ म त यो हात पनि धोएको छैन यहाँ त पोखरी हो।
ए हो र है बाजे?
पर नै अलि बार यहाँ मान्छे हिँड्ने डुल्ने बजाउँदै हिँड्छ, बाजा बजाउँछ, कोही दिन कोही दिन के गर्दै कोही के बजाउँदै हिँड्छ भन्थे।
दिउँसै
दिउँसो त होइन, राति, दिउँसो पनि हिँड्यो अरे।
रातिको 12 बजे? ए दिउँसो पनि हिँड्यो?
दिउँसो 12 बजे आएको यहाँ तर्सा नै भन्थ्यो।
त्यो मान्छेहरूको उमेर पुगेको थिएन होला?
उमेर के पुग्नु तपाईँ, यस्तै 20-22 वर्षको केटो, पढ्ने विद्यार्थी भएर त भर्खर आज एसएलसी दिएर आयो अरे हेर्नु।
ए हजुर।
अनि भोलिपल्ट बाउले बाइक किन्दैछ अरे।
ए
अनि 3जना 2 भाइ 3 भाइ अरू, त्योसम्म 4जना आएका थिए, दुईवटा बाइकमा दुईजना आएका मान्छे। एकैछिनमा त तपाईँको ल मेरो साथी डुबो भनेर लुगा कपडा सपडा खोलेर यहीँ थुपारेछ। अनि रुँदै कराउँदै गएको थियो हाम्रोपट्टि। मेरो घर म पर तपाईँहरू आउँदाखेरि त्यो एउटा पसल छ नि, हो त्यहाँनिरतिर हो। म बाहिर खाटमा बसिरहेको थिएँ कान्लामा खेतमा घाँस काटेर। अनि त्यो मान्छे त कालीले गयो, के भयो भाइ भने। म पहिले जाँदाखेरि घाँस लिएर जाँदा आउँथेँ, एकछिनमा 1 घन्टा पछाडि त गइगयो नि त्यो मान्छे।
ए
अनि के भयो भाइ भनेको त ल साथी डुबो साथी डुबो, साथ दिनु पऱ्यो पोखरीमा साथी डुबो भन्छ हेर्नु है। अनि त्यता गाउँतिर सबै नभन्ने आयौँ, के पत्तो तपाईँ कहाँ छ कहाँ कहीँ देखिँदैन थियो, भदौको दिन छ हेर्नु, दसैँ आउने टाइम थियो क्या, डर ठुलो थियो नि, खोलो तर्न नसकिने थियो।
तपाईँहरू ए त्यो बेला दह पनि ठुलो थियो होला। ए ला खास त।
त्यस्ता बेला मऱ्यो एउटा जेठमा मऱ्यो।
ए
तपाईँहरू के थरी हुनुहुन्छ?
हामी राई।
हो राई थरी नै, राई नै मऱ्यो एउटा केटो, त्यस्तो भएको छ है।
ला खास त। है टेरेको भने त बाजे यहाँ त नि तपाईँको दिउँसो एक्लै दोक्लै आउनु त डर मर्दो रहेछ त नि।
त्यति चाहिँ हेरेको छु हजुर, त अलि तरासै हो।
भूत खेल्ने भएकोले नै यो दहको नाम भुतिया दह भएको भन्ने स्थानीयको मान्यता छ। कतिपयले भने यस स्थानमा नाङ्ले भूत देखा पर्दछ भन्ने दाबी गर्नुहुन्छ।
ए मतलब त्यहाँ चाहिँ भूत खेल्थ्यो?
भूत खेल्दा मासतिर त्यो पेरुङ्गो यस्तो पेरुङ्गो छ नि, त्यहाँनिर चाहिँ नागको नक्सा छ।
ए नागको नक्सा पनि छ त्यहाँभित्र। त्यहाँ चाहिँ के भूत खेल्ने भन्नाले तपाईँहरूले पनि देख्नुभएको स्पष्टै?
यो नाङ्ले भूत पर्छ क्या त्यहाँ दहमा।
ए तपाईँहरूले भनेपछि त्यहाँ नाङ्ले भूत चाहिँ देख्नुहुन्थ्यो?
नाङ्ले भूत चाहिँ देखेको।
ए नाङ्ले भूत चाहिँ कस्तो हुन्छ फेरि?
नाङ्ले भूत भने इन्द्रेणी पर्दैन माथि आकाशमा हो, त्यहाँ त्यही जोडिने हो नाङ्ले भूत।
ठ्याक्कै त्यही दहमा गएर जोडिन्थ्यो?
त्यही दहमा जोडिन्थ्यो।
हजुर।
अहिले छोयो अलिक त्यति पर्दैन।
ए योभन्दा पहिला चाहिँ ठ्याक्कै त्यहीँबाट निस्किन्थ्यो?
त्यहीँबाट निक्लिने, उता कोसीतिर कता जानुपर्छ जोडिने।
कञ्चिरा खोला, जसलाई केही समय अगाडिसम्म स्थानीयहरूले भुतिया खोला पनि भन्ने गर्दथे, तर कालान्तरमा यो खोला गाउँको नामकै आधारमा कञ्चिरा खोला राखियो भन्ने स्थानीयको दाबी रहेको छ। दहमा कुनै समयमा अनौठो आकृतिको सर्प पनि देखा परेको अनुभव स्थानीयहरूसँग छ।
लामो त्यो दह बेरेर बसेको तपाईँको टाउको रातो थियो अनि हरियो निलो पहेँलो थियो सर्प।
ए नाक त होइन नि बाजे?
हामीले खै नआएको कि अब के हो।
टाउकोमा रातो भएको।
हजुर, टाउकोमा रातो भएको सिन्दुर लागेको तपाईँको।
हजुर, त्यो खाले सर्प भेटिँदैन हतपति।
अनि हातपात भेटिँदैन मैले, किनभने त्यहाँ अब मेरो यहाँ भान्जा एकजना गयो, उहाँहरू ढुङ्ग्रेबुङ छ हो।
हजुर।
अनि यो मामा जाउँ भुते पुऱ्यो अरे भन्नुभयो। अनि त्यहाँबाट गयौँ हेर्नु होला, उहाँले चाहिँ देख्नु भएन, मैले चाहिँ देखेँ। म चाहिँ उहाँ पसेको थिएन पानीमा चाहिँ, उहाँ चाहिँ पस्नु भएको थियो, उहाँले देख्नु भएन, दहको वरिपरि बेरिएर बसेको थियो। अनि मैले देखेँ, अनि यहाँ कहाँनिर मामा भन्यो। अनि फेरि मैले अनि ढुङ्गाले हानेको त्यहीँ नै हरायो, कहाँ गयो कहाँ गयो।
हजुर। कतिपय साथीहरूले चाहिँ ऊ माथिबाट हाम फाल्ने काम पनि गर्नुहुँदो रहेछ, अलिकति सावधानीपूर्वक हाम फाल्नु होला यदि तपाईँ अनुभवी हुनुहुन्छ भने मात्रै। तर यस्तोमा आएर हाम फाल्ने काम सकेसम्म नगर्नु, किनकि माथिल्लोबाट हाम फाल्दाखेरि मिस्टेकले अलिकति तपाईँ 1 इन्च मात्रै अलिकति ओहोरतिर आयो भने तपाईँको अनुहार यो ढुङ्गामा पर्छ। तपाईँको अनुहार ढुङ्गामा पर्नुको मतलब तपाईँ त्यो जुन ठाउँमा यो ढाड भने मैले त्यहाँ तपाईँ ड्याममै झर्नुहुन्छ, त्यसपछि तपाईँको बाँच्ने सम्भावना न्यून हुन्छ। यो ठाउँमा नजिकै हस्पिटल छैन है, हस्पिटल यहाँबाट पुऱ्याउनु निकै टाढै रहेछ। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले चाहिँ त्यो त्यसमा ख्याल पुऱ्याउनु होला साथीहरू। यहाँ चाहिँ हेर्नु भने यतापट्टि कुनामा चाहिँ निकै नै रिस्की रहेछ है। अहिले म जुन ठाउँमा उभिएको छु यहाँबाट चिप्लेर झऱ्यो भने चाहिँ मान्छे निकै तलै पुग्ने खालको हाइट देख्न सकिन्छ र निकै नै गहिरो छ। धेरै ठाउँको दहहरूमा पुगिसकेको छु, तर यो जतिको प्योर दह चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ। हेर्नु न, भित्रैसम्म देखिरहेको छु क्या ढुङ्गाहरू। हुन त यो निकै नै गहिरो छ, तर पनि यहाँ भित्र भएको माछासम्म पनि माथिबाट चाहिँ हामीले देख्न सक्छौँ। भनेपछि यो दह निकै नै प्योर, यहाँको पानी एकदमै शुद्ध छ। यहाँ चाहिँ स्थानीयको भनाइअनुसार चाहिँ यो ठाउँमा कुनै कालखण्डमा चाहिँ भूतहरू खेल्थ्यो भन्ने चाहिँ अब यो स्थानीयहरूको कुरा रहेको छ। र यो दह हेर्दाखेरि चाहिँ एकदम प्योर वाटर छ, शुद्ध पानी छ यहाँ चाहिँ। विशेष गरेर पौडी खेल्न रुचाउने साथीहरूको लागि एकदम बेस्ट लोकेसन रहेछ। तपाईँहरू पनि धरान अनि काहीँ गाडतिर नजिकै हुनुहुन्छ भने यहाँसम्म आउन सक्नुहुन्छ। काठमाडौँबाट आउन चाहनुहुन्छ भनेदेखि तपाईँहरू ठ्याक्कै काठमाडौँबाट चाहिँ सिन्धुलीबाट हुँदै हाम्रो यो विमान भन्ने ठाउँ छ, त्यहाँबाट तेर्से आउने बाटो हुँदै आउनुभयो भने तपाईँहरू यस स्थानसम्म आइपुग्न सक्नुहुन्छ। अनि साथीहरू यहाँ चाहिँ के छ भने नि, विशेष गरेर धेरै साथीहरू आउनुहुँदो रहेछ, पिकनिक पनि खानुहुँदो रहेछ, रमाइलो पनि गर्नुहुँदो रहेछ। तर विशेष एउटा समस्या यस्तो देख्यो कि यहाँ हेर्नुभयो भने यसरी तपाईँहरूले खाएर फोहोर चाहिँ नगरिदिनु होला कि। विशेष गरेर पर्यटकीय सम्भावना बोकेका ठाउँहरूमा तपाईँ हामी जस्तो शिक्षित मान्छेहरूले सम्झिनुपर्ने कुरा चाहिँ त्यो है। यहाँ आउँछौँ, रमाइलो गर्छौँ, ठिक छ, तर यहाँ आएर यसरी फोहोरहरू नगरिदिनु होला। किनकि यो चिजहरू देखिरहँदाखेरि चाहिँ जस्तै अब हाम्रो देशका बाहेक अन्य मुलुकका नागरिकहरू पनि यहाँ यो ठाउँमा आइपुग्यो भनेदेखि चाहिँ अलिकति सन्देश राम्रो जाँदैन कि। त्यो भएको हिसाबले गर्दा तपाईँहरू यहाँ आइसके पछाडि यस्तो फोहोरहरू गरिदिने काम बरु यसलाई जलाएर जानुहोस् हुन्छ। अब यहाँको स्थानीय निकायहरूले पनि यस्तो डस्टबिनहरूको व्यवस्थापन गरिदिएको थियो भने राम्रो हुन्थ्यो। डस्टबिनको प्रबन्ध चाहिँ छैन, तर पनि यस्तो चिजहरूलाई बरु होइन अब अझै आफूसँग जुन प्लास्टिक छ प्लास्टिकको थैलीमा लगेर कतै गएर चाहिँ त्यसलाई व्यवस्थापन गरिदिनु होला। त्यो पनि तपाईँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
उदयपुर जिल्लाको बेलका नगरपालिका अन्तर्गत पर्ने कञ्चिरा भन्ने गाउँमा अवस्थित रहेको यो भुतिया दह पर्यटकीय दृष्टिकोणले निकै नै रमाइलो स्थानमा छ। यो ठाउँसम्म तपाईँहरू धरानबाट नै पनि लगभग 1 घण्टामा पुग्न सक्नुहुनेछ। यहाँसम्म पुग्नको लागि सुपाडेबाट भने अफरोड यात्रा गर्नुपर्ने भएकोले अलिक असहज हुन सक्छ। यदि तपाईँहरूलाई पनि यस्ता प्राकृतिक दहको भ्रमण गर्न मन लाग्छ भने एकदमै कम खर्चमा तपाईँहरू पनि यस भुतिया दहसम्म पुग्न सक्नुहुनेछ। यस दहमा पुगेर तपाईँहरूले पौडी खेल्दा भने एकदमै सावधानीपूर्वक मात्र पौडी खेल्नुहोला, अन्यथा दुर्घटना निम्तन सक्दछ। नजिकै अस्पताल पुर्याइहाल्न सकिने सुविधा पनि नभएकोले तपाईँहरू पौडी खेल्न आउँदैन भने यो दहमा पौडी नखेल्नुहोला। तपाईँलाई यस्तै प्रकारको दह मन पर्दछ भने तपाईँले नर्दले दहको यो भिडियो पनि हेर्न सक्नुहुनेछ। हामी भने पुनः अर्को कुना कन्दरामा रहेको नयाँ स्थानसम्मको यात्रामा अगाडि बढिरह्यौँ।